जुठे नेपाली चर्चित सिरियल जुठेको पर्खाइमा रहेको दर्शक 4 साता बितिसक्यो, अझै जुठे सिरियल नआउँदा दर्शकहरू निराशिएको देखिन्छ।
एक्सन।
के खेलाइरा? खुरुखुरु खान।
कति खानु ढेँडो।
तर अब निराशी रहनुपर्ने दिन गएको छ। जुठेको भाग सिरियलले अगाडि बढाउनको लागि अब बल्छी धुर्वे जुठे राजु मास्टर गोथेलले अबको नयाँ श्रृङ्खलालाई अलिकति मोडाएर ल्याउने सल्लाह भएको छ। यदि तपाईँ पनि जुठेको पर्खाइमा हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामीले जानकारी दिँदै आएको जुठेको भाग योभन्दा अगाडि रहेको तपाईँको प्रश्न जुठे टिमसँग राखिँदा आएको प्रश्नहरूको जवाब दिनेछौँ। विगत लामो समयदेखि अड्किरहेको जुठेले करोडौँ दर्शकहरूलाई धोका दिएको जस्तै भएको छ। 100 भाग पुग्दा जुठेले अनाथ असहायहरूलाई 1 लाखसम्म सहयोग पनि गरेको थियो, जुठे अर्थात् मरिचमान श्रेष्ठले बताएका छन्।
किन बोलाउनु भयो अरे? हेर न त्यहाँ
बल्ल आइपुगिस् त।
आउँछ यो, मैले बोलाएर आएको, पर पर तर्केर हिँडेको आइज यहाँ भनेको नि बल्ल आएको।
पछिल्लो समय केही विवादहरूपछि जुठे सिरियल सार्वजनिक हुन बन्द भएको थियो, तर यता राजु मास्टरले भने सकस सिरियल निरन्तर ल्याइरहँदा जुठे चाहिँ किन ल्याउन सकिएन, अनुमान गर्दा केही न केही त गडबडी पक्कै भएको छ भन्ने जस्ता प्रश्नहरू खडा गर्दा राजु मास्टर भन्नुहुन्छ त्यस्तो केही पनि छैन, अब अर्को हप्तादेखि ल्याउनेछ तर अलि फरक हुनेछ भन्दै दर्शकहरूलाई समेत जानकारी गराएको हो।
मान्छेलाई दशा लाग्यो भने जिम्मेवारसँग जोरी खोज्छ।
ओके,
दशा लाग्यो भने गाउँ पस्छ। मान्छेलाई दशा लाग्यो भने जिम्मेवारसँग जोरी खोज्छ।
त्यही त भने जीवनमा। ओके, हेर्छु म।
जिम्मेवारसँग जोरी खोज्छ।
त्यही त भने जीवनमा। अब तँ जुठ्या दिन सकिए।
तपाईँ जुठेको पर्खाइमा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एक लाइक र सब्सक्राइब अनि सेयर समेत गरिदिनुहोला ताकि जुठेको दर्शक अझै नघटेको महसुस टिमलाई होस्। मरिचमान श्रेष्ठ अर्थात् जुठेले निकै दुःख गरेर 200 भागसम्म पुग्न लाग्दा जुठे बन्द भएको हो। यता कति धेरै दर्शकहरूले जुठे टिम पिकनिकको लागि 2 हप्तासम्म बाहिर गएको बताउनु भएको छ भने कति दर्शकहरूले जुठे टिममा त्यस्तो घटना के घट्यो भन्ने जस्ता प्रश्नहरूको ओहिरो छ।
बाउलाई छुन्छस्, बाउलाई छुन्छस्, बाउलाई छुन्छस्, बाउलाई बाउलाई म तैँले तँलाई छुन्छु, बाउलाई छुस् तैँले मलाई ओके छुन्छस्, मरेको बाउलाई छुन्छस्, मुख तान्छस्, तान्छु, तान्छस्, म तैँले कपालमा छुन्छु।
तर जुठे सिरियल यही कारणले अट्केको नखुलाए पनि अब चाँडै आउने चाहिँ टिमले जानकारी दिएका छन्।
रोकिने सम्भावना भयो र हाम्रो साथमा आजको सुटिङ लोकेसनबाट हाम्रो आदरणीय दाई, हाम्रो मुकुन्द दाई हुनुहुन्छ, त्यस्तै गरी हाम्रो शिव दाई हुनुहुन्छ। यता पानी पर्यो, यो चाहिँ लमजुङको भोटेगौडा। यता ल, यता हाम्रो खिन्त दाई हुनुहुन्छ बुढा।
नमस्ते नमस्ते।
यता हाम्रो एकजना अलिकति फुस्कट हुनुहुन्छ यहाँ। यस्तो यस्तो हुन्छन् सुटिङहरूमा। ल
के हो यो? लाइभ हो?
लाइभ हो, लाइभ हो, लाइभ हो।
ए नमस्कार सबैहरूलाई। म चाहिँ अहिले गीत गाइरहेको होइन, एउटा चाहिँ मलाई खास म
नगर न फोकस।
के अरे हिन्दी गीतको त्यो शब्दहरू बुझ्दिनँ होइन, अनि मलाई एउटा गीत एकदम मनपर्छ क्या, त्यो यसको चाहिँ एकदम हाई रेन्जमा होइन।
अहिले हाम्रो पानी परिरहेछ, एकदमै माहौल यस्तो छ। ए म चाहिँ तपाईँहरूलाई अलिअलि पानी परेर ए रुचिँदो रहेछ यार। र हाम्रो म सबैलाई चाहिँ परिचय गराउँदै जान्छु। हाम्रो भर्खर भर्खर नवविवाहित घनश्याम हुनुहुन्छ, हाम्रो हल्का रमाइलो र जुठेको क्यामराम्यान।
हेलो नमस्ते, हरे कृष्ण सबैलाई।
पानी पर्यो, त्यसपछि हामी ठ्याक्कै सुटिङको यो दौरानमा चाहिँ अब एकछिन चिया खाँदैछौँ। बिहानको टाइम छ। सबैजना नमस्कार राजु सर, सबैजनालाई तपाईँहरूको शुभकामना भन्नुभएको छ, तपाईँहरूलाई शुभकामना, thank you so much. हामीसँग यो दुईजना ए उज्जवल भाइ छ, हामीसँग 1400 जना जोडिसक्नु भएको छ।
नमस्ते।
हेलो राजु ब्रदर भन्नुभएको छ, गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ हजुर सबैजनालाई। ओके दादा गुड मर्निङ भन्नुभएको छ। ए हाम्रो यो
गुड मर्निङ हजुर, गुड मर्निङ सबैजनालाई गुड मर्निङ। पानी परेर एकछिनलाई सुटिङ हामीले स्थगित गरेका छौँ, फेरि हामी कन्टिन्यू गर्छौँ।
मिस you गोथे भन्नुभएको छ, thank you so much.
Cool मौसम, एकदम चिसो चिसो मौसम, चिल मौसम।
हजुर ल ल हाम्रो यो बल्छी नभनौँ, अहिले चाहिँ जुठे भनौँ होइन, जुठेलाई चाहिँ अलिकति यता राखेर ल ल यसले चाहिँ।
साँच्चीकै गीत है पानी परे। नमस्ते सबैजनालाई, सबैजनाले सेयर गरिदिनु होला हाम्रो लाइभ। यतिखेर चाहिँ बाहिर ब्याकग्राउन्डमा पानी परिरहेको छ। मलाई एकदमै मनपर्ने दाजु एस कुमार दाईको म गीत गाउन जाँदैछु थोरै है त। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। सुरु गरौँ दादा।
हजुर, यस why not.
धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। तपाईँलाई देखेर हाँसो लाग्यो। धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। तिमीलाई नै सम्झेर हो कि,
तिमीलाई नै सम्झेर हो कि,
हाँस्दा हाँस्दै आँसु झर्यो,
आँसु झर्यो।
धेरै वर्षपछि आज फेरि त्यस्तै झरी पर्यो। त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भएँ। त्यो झरीमा हामी दुवै सँगै थियौँ, यो झरीमा आज म एक्लै भएँ। एक्लै भए रुझ्न मन लाग्यो,
एक्लै भए एक्लै भए
कहाँ छौ तिमी
बुझ्न मन लाग्यो, कहाँ छौ तिमी बुझ्न मन लाग्यो।
जिम्मेवारसँग जोरी खोज्छ।
त्यही त भने जीवनमा अब तँ जुठ्या दिन
जुठे सुनि छैन, अब भन्यो भने भने जस्तो हुन्छ, अब भरे भोलि नै ल्याइदिए नि, न त फेरि जिम्मेवारले।
नयाँ हो?
नयाँ।
ए अनि कस्तो बेला न को बेला नयाँ लुगा किन्दै त बाउले?
हाम्रा बा त्यस्तै।
मेरो कि
को इम्पोर्टेन्ट सिधा मलाई दाइ लुक्स मलाई पिलिक्क।
आँखा तर्छ हेर न।
नयाँ हो?
नयाँ।
ए अनि कस्तो बेला न को बेला नयाँ लुगा किन्दै त बाउले?
हाम्रा बा त्यस्तै हन्।
हेर बोल्यो यता। उठ। ओके।
मेरो कि उहाँको?
को इम्पोर्टेन्ट सिधा मलाई दाइ लुक्स मलाई पिलिक्क।
आँखा तर्छ हेर न।
ओके आँखा तर्छ हेर न भनेपछि होइन।
आँखा तर्छ हेर न।
अनि तेरो दाइ गोजेरङ
गोजेन्द्र अहिले चाहिँ उठे होइन। Rolling action.
आँखा तर्से हेर न, अनि तेरो दाइ गोज्याङ्रो अझसम्म।
ओके, यहाँ जानुहोस्। अब आमाले मस्काएर राखिदिनुहोस्। ल ओके,
कुचो पारेको छ नि त।
यसको त ढङ्गै छैन भन्नुभयो आमाले।
ढङ्गै छैन।
Rolling action.
ए यसको त ढङ्गै छैन, खै म मस्काउँछु।
Rolling action.
के खेलाइरा खुरुखुरु खान,
कति खानु ढेँडो,
चामलको भात खान त धनीको कोखा बास लिनुपर्छ।
कति खानु जहिले ढेँडो।
चामलको भात खान त साउमाजनको कोखा जन्म लिनु पर्थ्यो नि, गरिबको कोखा जन्म लिस् खान अब।
मिल्न आउने भन है।
एक्सन।
एक्सन।
किन बोलाउनु भएको नि?
किन बोलाउनु भयो अरे? हेर न त्यहाँ
बल्ल आइपुग्छ त।
आउँछ यो, मैले बोलाएर आएको, पर पर तर्केर हिँड्दै आइज यहाँ भनेको नि बल्ल आएको।
हाम्रो खुर्पा अर्जाप्न लिएर गएको।
अस्ति नै हाम्रो खुर्पा अर्जाउनु लगेको 2 महिना भइसक्यो, ल्याइदिनु पर्दैन?
ल्याइदिनु पर्दैन?
अस्ति नै भन्ने
मलाई मात्रै।
ल ओके साइलेन्स ल्याऊ मोर
अर्चाप्न है, खुर्पा अर्चाप्न।
एक्सन।
खुर्पा अर्चाप्नु लगेको
अस्ति
खुर्पा अर्चाप्न, अर्चाप्न।
अस्ति नै हाम्रो
पहिला हात झार्नुहोस्।
अघिदेखि रिसाइरहेको छौ, रिसाएकै
त्यो भन्ने शब्द चाहियो।
खुर्पा अर्चाप्नु लगेको 2 महिना।
अर्चाप्न,
अर्चाप्न, खुर्पा अर्चाप्नु लगेको 2 महिना भइसक्यो, ल्याइदिनु पर्दैन?
भाषामै जानुभयो। खुर्पा अर्चाप्नु बोलाएको लगेको 2 महिना भइसक्यो, ल्याइदिनु पर्दैन? यो जानु पर्यो, त्योभन्दा माथि जानु पर्यो।
त्यो टेम्पर थियो क्या तपाईँको? ल है, ल ओके ओके आयो ल।
खुर्पा अर्चाप्नु होइन?
लगेको खुर्पा अर्चाप्नु लगेको 2 महिना भइसक्यो, ल्याइदिनु पर्दैन?
खुर्पा अर्चाप्नु लगेको 2 महिना भइसक्यो, ल्याइदिनु पर्दैन?
बुढाले बोल्यो उता।
त्यसोमा त्यसो, त्यसोमा त्यसो, के बेर बस।
मसँग रिसाउनु।
भरे भन्दा कति आए कति गए, खानेवाला चाहिँ टुप्लुक्क आइपुग्छ, काममा लान्छ महिना दिसम्म हराउँछ, कसलाई मुर्दा।
ए जुठे सुनिस् छैन? अब भन्यो भने भने जस्तो हुन्छ, अब भरे भोलि नै ल्याइदिए नि, न त फेरि जिम्वालवाले।
बिस्तारै आउँदैछ, बल्छीमा फेसमा आयो, जिम्मलमा त्यहाँ गएर बसेको छ, ठगुची लायो।
Rolling action.
सोइटा आउला है, अलिक बिस्तारै गर।
खोइ त दिदीको डायलग।
त्यो अघिको भनेको भन्ने भाइले भनेको बोल्न अलिक गाह्रो मान्छे।
सानसानै बोलाइदिन्छु जिम्मलले गर्नुहोस्।
हेर 11।
ठिक छ, ओके ओके, हामी हेर्छौँ हेर्छौँ। ओके छ, ओके छ, ओके छ है।
गाउँ पस्छ। मान्छेलाई दशा लाग्यो भने जिम्मेवारसँग जोरी खोज्छ।
ओके।
दशा लाग्यो भने गाउँ पस्छ। मान्छेलाई दशा लाग्यो भने जिम्मेवारसँग जोरी खोज्छ।
त्यही त भने जिम्मेवार। ओके हेर्छु म।
जिम्मेवारसँग जोरी खोज्छ।
त्यही त भने जिम्मेवार। अब त्यो जुठ्या दिन सकिए, त्यसलाई डाँडो कटाउनु पर्छ।
ओके, लाइटले के समस्या? बाउलाई छुन्छस्, बाउलाई, बाउलाई छुन्छस्, बाउलाई छुन्छस्, बाउलाई।
बाउलाई म त्यसले तल गरिदिन्छु। बाउलाई छ स्टाइलले मलाई
ओके
चुच्चु मरेको बाउलाई चुच्चु पनि चुच्चु।
मुख तान्छस्, तान्छस्।
म त्यसले कपालमा चुच्चु।
ओके ओके, अब सुन्नुहोस्। एक्सन। हात किट्ला आमा।
किन्दैन आउँछ
ओके, यहाँ राख्नुहोस् त टाइटमा मेरो।
एकछिन पाउनु, यो पनि राखौँ भने पनि हुन्छ।
ल, हो, भेरी गुड। बस मलाई गर्नुहोस्, यो जान्छ।
ल रेडी, रोलिङ।
ल्याउ।
फुट्ला आमा, यताको नि सारन, यताको नि लाउ न कुचोली। ओके।